Hello, good morning, good afternoon, good evening भाइ बहिनीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो थिङ्क अप एकाडेमीमा। र आज हामी पुगिसक्यौँ कम्पलसरी म्याथको च्याप्टर सेटको लेक्चर नम्बर 5 मा। सो आज हामी पढ्नेछौँ रेसियो टाइप्स क्वेसन है त। के पढ्नेछौँ आज? Ratio types question. हामीले लेक्चर नम्बर 3 मा पढेको छौँ simple types question, lecture number 4 मा हामी पढ्यौँ पर्सेन्टेज टाइप क्वेसन र त्यसै गरी आज हामी पढ्नेछौँ रेसियो टाइप्स क्वेसन। अब रेसियोमा क्वेसन दिएको छ या भन्छ 2:3 भनेको छ या 1/3 भनेको छ, 4/5 भनेको छ, यसरी भनेको छ भने हामी के गर्ने, कसरी बुझ्ने, के क्वेसन भन्न खोजेको छ, कसरी सल्भ गर्ने, यस्तो रेसियो टाइपको क्वेसन आज हामी के गरिरहेछौँ, सल्भ गर्नलाई गइरहेछौँ। सो आज स्टार्ट गरौँ। सबभन्दा पहिला हामी नोट हेरौँ। नोटमा के भनेको छ, read the question carefully and understand it before writing given। के भनेको छ, क्वेसन राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस् अनि मात्र गिभन लेख्नुहोस्। किन? किनभने क्वेसनले 1/3 भनेको छ, 4/5 भनेको छ, यो भनेको के हो? यस्तो भनिदिन्छ कि apple is to banana is to 2:3। अब के बुझ्ने त? त्यसको लागि के गर्ने, क्वेसन राम्रोसँग बुझ्ने, क्वेसनलाई सबभन्दा पहिला क्वेसन त राम्रोसँग पढ्ने, दुईचोटि तीनचोटि राम्रोसँग क्वेसनलाई पढ्ने। क्वेसन राम्रोसँग पढ्नुभयो, क्वेसन राम्रोसँग बुझ्नुभयो भने अटोमेटिकली के दिएको छ, के फाइन्ड गर्नुपर्ने छ र कसरी फाइन्ड गर्ने, त्यो तिनटै कुरा हाम्रो आइसक्छ है त। किनभने यो रुलै छ, before finding the answer first find the question है त। के भनेको छ, बिफोर क्वेसन आन्सर सल्भ गर्नुभन्दा पहिला क्वेसन के दिएको छ त्यो सल्भ गर्नुहोस्। के क्वेसन के छ त्यो सल्भ गर्नुहोस् न, त्यसपछि आन्सर त आफै सल्भ हुन्छ है त। सो आज हामी गइरहेछौँ रेसियो टाइप्स क्वेसन पढ्नलाई, जसमा कि आज हाम्रो के क्वेसन छ भन्दा, ओके, सो अब हेर्नुहोस् हामीलाई क्वेसन के भनेको छ। क्वेसन भनेको छ आउट अफ 300 प्लेयर, मैले अहिले लाइन मात्र गरेको छ है, के के दिएको छ के दिएको छैन थाहा छैन। Out of 300 players 1/3 play volleyball only। Volleyball खेल्ने मात्र कतिजना छ, 1/3 छ। के को 1/3? जति प्लेयर छ 300 जति प्लेयर छ त्यसबाट के छ, 1/3 of player play volleyball only। त्यसपछि के भन्छ, 60% अफ रिमेनिङ, के भन्छ, 60% of remaining player play volleyball भनेपछि एउटा कुरा ध्यान दिनु है, पहिला क्वेसन एकचोटि पढिहालौँ, त्यसपछि फेरिदेखि पढेर बुझाउँछु। अनि त्यसपछि के भन्छ, 60 player doesn't like to play both game। यो दुईटा गेमबाट अरू के अरू मन पर्ला तर यो दुईटा चाहिँ मन पर्दैन। Find the ratio of the number of player who play volleyball and football by using the Venn diagram. Also find how many player play only one game at most. At most कुराहरू ध्यान दिनु है। ओके, फेरिदेखि क्वेसन पढौँ है त। के भनेको छ हेर्नुहोस् त, out of 300 player in a survey। सबभन्दा पहिला 300 player in a survey, सर्वेमा कति प्लेयर छ, 300 छ भनेपछि एन अफ you आइसक्यो। हेर्नुहोस् क्वेसन बुझ्दै गर्नु, लेख्दै गर्नु, या त पहिला एक दुईचोटि सर क्वेसन पढ्नु, त्यसपछि लेख्न सुरु गर्नु। अब के भनेछ, 1/3 player play volleyball only। 1/3 भनेको के हो, 1/3 हो, यति याद राख्नु। अब के को 1/3 हो त्यो अहिले बिर्सिदिउँ है। 1/3 player play the volleyball only। त्यसपछि के भनेको छ, 60% of remaining player play football only। यहाँ त लेखेकै छ 60%। Okay, but 60 player do not play both game। Do not play, play प्लेमा do not आयो भने चाहिँ होल कम्प्लिमेन्ट। ओके, त्यसपछि के भन्छ, find the ratio of the number of player who play volleyball and football है त। रेसियोमा भनेको छ निकाल्न है, रेसियो निकाल्न भनेको छ, भलिबल र फुटबल खेल्नेको रेसियो निकाल्न छ। अल्सो, अनि त्यसपछि यहाँ हेर्नुहोस् अर्को के भनेको छ, also find how many player play one game at most। One game at most, one भन्दा कम भयो, नखेले नि भयो, तर एउटा भन्दा बढी खेल्नु भएन। एउटा भन्दा बढी खेल्नु भएन भनेको इन्टरसेक्सन हुनु भएन। तब यसको यति पढिसकेपछि अब हामी गिभन लेखौँ। ओके, सो गिभनमा हेरौँ के लेखेको छ, के के दिएको छ गिभन। अब फेरि क्वेसन पढौँ। Out of 300 player in a survey भने कति प्लेयर, एन अफ you भनेको कति हो, एन अफ हो यु भनेको युनिभर्स कति हो, 300। ओके, त्यसपछि कति भनेको छ, 1/3 player play the volleyball only। के को 1/3, 300 को जति टोटल छ त्यसबाट 1/3 के गर्छ, भलिबल मात्र खेल्छ। त N of, sorry, V is equals to 1/3 भनेको 1/3, 1/3 कुनबाट त? 300बाट। त यसलाई के गरिदिने? मल्टिप्लाई गरिदिने है त। अब के हुन्छ? 3 1 जा 3, अनि चाहिँ मल्टिप्लाई गर्यो भने कति हुन्छ? 100। भनेपछि कति? भलिबल मात्र खेल्ने प्लेयरहरू कतिजना छ? 100 जना छ। त्यसै गरी अब एन अफ ओन्ली एफ लेखौँ, किनभने फुटबल दिएको छ। अब फुटबल गर्ने कति हो? 60% है त। अहिलेको लागि यति मात्र बुझौँ है, अगाडि अझ यसमा धेरै ट्विस्ट छ। 60% अफ रिमेनिङ जुन यो भनेको छ नि, यो रिमेनिङमा ट्विस्ट छ है, यो रिमेनिङमा ट्विस्ट छ। सो अहिले N of only F is to कति दिएको छ? 60% दिएको छ, त्यति मात्रै लेखौँ है त। त्यसपछि के भन्छ? 50, के भन्छ? 60 player do not play both, मतलब 60 जनाले के गर्छ? खेल्दै खेल्दैन यो दुईटा गेम। त के भने एन अफ भी युनियन एफ को होल कम्प्लिमेन्ट कति हो? 60 जना हो। ओके, यहाँ हेर्नुहोस् है, यदि हजुरहरूले लेक्चर नम्बर 3 र लेक्चर नम्बर 4 पढ्नु भएको छ भने यहाँ हेर्नुहोस् है, कुनै क्वेसन पर्सेन्टेजमा छ, कुनै क्वेसन नम्बरमा दिएको छ, कुनै क्वेसन रेसियोमा दिएको छ है। अल टाइपको question, all types of question है। रेसियो क्वेसन भन्ने बित्तिकै अल टाइप्स, यसमा पर्सेन्टेज पनि पर्छ, नम्बर पनि पर्छ होइन, सबको कम्बाइनमा, अनि लास्टमा रेसियो पनि फाइन्ड गर्न भन्छ कि। ओके, सो यहाँ हेर्नुहोस्, क्वेसनहरूमा ध्यान दिनुहोस्। ओके, छ अब त्यसपछि के भनेको छ? Find the ratio. अब रेसियो भनेको चाहिँ के भन्छ? V is to F is to what हो। त्यसपछि अर्को पनि के भनेको छ? N of V intersection F को होल कम्प्लिमेन्ट फाइन्ड गर्नलाई भनेको छ है त। अब यो दुईटा कुरा फाइन्ड गर्नलाई भनेको छ। अब आउँ सबभन्दा पहिला यो रिमेनिङ वाला जुन क्वेसन छ, 60% of remaining player play football भनेको छ है। के भनेको छ? 60% of remaining player play football only. फेरिदेखि रिपिट गर्छु, 60% of remaining player play football only. यसले के बुझिन्छ हामीले? जुन हाम्रो प्लेयर बाँकी बसेको छ, रिमेनिङ जुन छ, रिमेनिङबाट 60% प्लेयरले के खेल्छ? फुटबल मात्र खेल्छ। त अब 100 जनामा 100 जना त हेर्नुहोस् त, यहाँ डाइरेक्ट हामीले निकालिसकेको छौँ। 100 जना, एन अफ भी कति निकालेको छौँ? 100 जना भने चाहिँ only one, only N of only V कतिजना छ? 100 जना। त टोटल 300 प्लेयरबाट 100 प्लेयर त गइसक्यो भलिबल खेल्नलाई, त कति बच्यो हाम्रो? 200 रिमेनिङ। 200 के बच्यो? रिमेनिङ बच्यो। अब यो जुन रिमेनिङ प्लेयर छ 20 पर ए सरी, अब जुन यो रिमेनिङ प्लेयर छ 200, त्यसबाट 60% के छ? फुटबल खेल्छ, फुटबल मात्र खेल्छ। यो जुन 200 बाँकी छ त्यसबाट 60%। त अब यसलाई के गर्ने? अब पर्सेन्टेजलाई नम्बरमा कसरी चेन्ज गर्ने मैले लेक्चर नम्बर 4 मा सिकाएको छु, अहिले फेरि गर्छु। पर्सेन्टेजलाई जति दिएको छ त्यसलाई के गर्ने? जति दिएको छ त्यति डिभाइड बाई 100 है त। अनि अब बाँकी रिमेनिङ प्लेयर कति छ? 200। त यसलाई के गर्ने? 200 गर्ने। अब यसलाई सल्भ गर्नुहोस्, 0 0लाई काटिदिउँ होइन, अनि के भन्छ? 6 2 जा 12, भनेपछि 120। के छ? 120 player likes to play football only. अब 100 प्लेयरले के मनपर्छ? भलिबल मात्र मनपर्छ। अनि 120 जनालाई के मनपर्छ? फुटबल मात्र मनपर्छ। ओके, सो यति गरिसकेपछि पहिला एन अफ you निकालौँ है त, ए N of, sorry, N of V union F निकालौँ। त अब यसलाई N of U V union F निकालिरहेको छौँ हेरौँ। Now N of V union F, अब यसलाई सल्भ गरेर फर्मुला के छ? N of U minus N of V union U को होल कम्प्लिमेन्ट। त हाम्रो एन अफ you कति छ? 300 माइनस यो कति छ? 60। त अब कति बच्यो? 240। ओके, अब यो जुन 200 बच्यो, 240 बच्यो, यो के हो? N of V union F हो है त, N of V union F. So अब N of V union F निक्लिसकेपछि अब के गर्छौँ हामी सबलाई? अब ओन्ली ओन्ली छ भनेपछि इन्टरसेक्सन पनि एकचोटि निकालिदिउँ। इन्टरसेक्सन त चाहिन्छ चाहिन्छ, किनभने यहाँ हेर्नु सोधेकै छ होइन त। अब इन्टरसेक्सन निकालौँ। त अब इन्टरसेक्सन निकाल्नको बेला के हुन्छ? N of V intersection F गर्नु बेला के हुन्छ? N of V union F minus N of only V minus N of only F हो। अब कति निकालेको छ हामी? भी युनियन एफ 240 माइनस के गर्ने? एन अफ ओन्ली भी कति छ हेर्नुहोस् त, N of only V कति छ? 100। N of only V 100 छ र एन अफ ओन्ली एफ कति छ? 120 छ। यही कुरा यहाँ लेखौँ, 100 माइनस 120। अब टोटल सल्भ गऱ्यो भने कति हुन्छ? 240 माइनस 220। त यसलाई सल्भ गऱ्यो भने कति हुन्छ? 20 एन्सर आयो। आयो 20 एन्सर आइसक्यो। अब के गर्ने? अब भी ओन्ली ओन्ली भनेको छैन है। अब हाम्रो क्वेसन यहाँ हेर्नुहोस् है, क्वेसनलाई फेरिदेखि रिपिट गर्नु। के भन्छ? Find the ratio of the number of player who play volleyball and football. Volleyball and football है त, भलिबल एन्ड फुटबल भनेर चाहिँ याद गर्नु है। भलिबल एन्ड फुटबल ओन्ली भनेको छैन त, हामीलाई के दिएको छ? ओन्ली ओन्ली दिएको छ त हामी निकाल्न सक्छौँ volleyball and football, who play volleyball and who play football निकाल्न सक्छौँ, पक्का पनि सक्छौँ, किन सक्दैनौँ, मजाले सक्छौँ। त यसलाई के गरौँ? N of V, N of V। अब एन अफ भी भनेको के हो? N of only V plus N of V intersection F। त एन अफ ओन्ली भी हाम्रो कति आएको छ? 100 प्लस यो इन्टरसेक्सन कति आएको छ माथि हेर्नुहोस्, 20। त टोटल कति भयो? 120। त्यसै गरी एन अफ एफ निकाल्नु पर्यो भने के गर्ने? N of only F plus N of V intersection F है त। यो गरिसकेपछि के हुन्छ? एन अफ एफ कति हो? 120। 120 प्लस 20 गर्यो भने कति हुन्छ? 140 हो। अब एन अफ भी पनि आइसक्यो, एन अफ एफ पनि आइसक्यो। अब के गर्ने? यसको रेसियो निकालिदिने। अब यसको रेसियो निकाल्नलाई हेर्नु है कति रेसियो अब फाइन्डिङ। अब now so यस्तो गरौँ, ओके। सो के भनेको छ अब? Now so finding ratio of football and volleyball. अब फुटबल एन्ड भलिबललाई के लेख्छौँ? V is to F is equals to हाम्रो कति कति आएको छ? 20, 120 is to 140 हो। यतिमा छोडिदिए पनि भयो है त, यतिमा छोडिदिए पनि भयो। होइन भने के गर्ने? 20 वान जालाई पढिदिने। 20 वान जालाई आए, 20 वान जा हजुरहरूलाई आएन, मानिदेऊ 20 वान जा हजुरहरूलाई आएन त सबभन्दा पहिला 2 वान जा त आउँछ नि, 2 वान जा त आउँछ। त यसलाई 2 वान जा काट्यो भने, सरी, यसरी नकाट्नु पर्ने, फेरि कन्फ्युज हुन्छ। के भन्छ? 120। अब 2 लिएर यो दुवैलाई डिभाइड गरौँ। अब दुवैलाई 2 लिएर डिभाइड गर्यो भने के हुन्छ? 60 is to 70 हो। अब फेरिदेखि यसलाई डिभाइड गर्यो भने के हुन्छ? 30 is to 35 हो। अब 2 ले त जाँदैन, यो 2 ले त 30 जान्छ तर 35 जाँदैन। त्यो यस्तो नम्बर लिएर डिभाइड गर्ने जुन कि दुवै जाओस् के, यो साइडको पनि जाओस् अर्को साइडको पनि। त 5 लिएर गर त, 5 कति जाऊ? 5 6 जा 30 is to 5 7 जा 35। अब हाम्रो कति रेसियो कति आयो? 5 6 is to 7। अब हेर्नुहोस् है, अब सिम्पल तरिका 120 is to 40 है त, 140 है त, ट्रिक। अब ट्रिकमा है, अब यसरी दिएको छ, यसरी इज टूमा दिएको छ त यति क्यालकुलेसन गर्नुभन्दा राम्रो हामी के गरिदिन्छौँ? यहाँ हेर्नुहोस् है, यति क्यालकुलेसन गर्नुभन्दा राम्रो हामी के गर्छौँ? यो 0 यो 0 काटिदिने। अब के बच्यो? 12 बच्यो। 2 6 जा 12 is to 2 7 जा 14, 6 is to 7 answer आयो कि आएन? ए आइसक्यो हाम्रो आन्सर। अब अर्को भनेको छ एट मोस्ट। अर्को के भनेको छ? एट क्वेसन के भनेको छ हेर्नुहोस् त, फेरिदेखि एकचोटि पढ्नु, sorry. Question how many player one game at most है त, एट मोस्ट भनेको छ, याद राख्नु है, एट मोस्ट। ओके, अब यो भनेको छ हामीलाई वान गेम एट मोस्ट। अब जति बेला एट मोस्ट भन्छ त्यति बेला मैले के भनेको थिएँ हजुरहरूलाई? यसको सबभन्दा पहिला त यदि हजुरहरूले अगाडि अगाडिको लेक्चर 1 2 3 4 सम्म पढ्नु भएको छ भने चाहिँ पक्का पनि थाहा भइसक्यो होला, होइन भने यसमै पनि म लेखिदिन्छु। यसलाई के भन्छौँ हामी? यदि अब भी र एफ छ भने एन अफ अब भी र एफ को फर्ममा लेख्नु पर्यो भने के लेख्छौँ हामी? N of V intersection F, साइडमा एउटा माथि एउटा कमा। यो कमा भनेको के हो? इन्टरसेक्सनलाई छोडेर सब थोक, इन्टरसेक्सनलाई छोडेर सब थोक। त त्योभन्दा पहिला हामी यो बुझौँ, वान गेम एट मोस्ट, जति बेला एट मोस्ट भनेको छ त्यो भनेको के हो? एट मोस्ट भनेको केही पनि होइन, सिम्पल कुरा हो। एट मोस्ट भनेको के हो त? जति बेला जति दिएको छ वान गेम एट मोस्ट भने चाहिँ वान गेम भनेको छ नि त, वान गेम एट मोस्ट भने चाहिँ एउटा गेम मात्र के, एउटा भन्दा जति बेला माथि गयो एट मोस्ट भएन, एउटा हुनु पर्यो कि त हुने नभए नि चल्छ के, कि त फुटबल खेल्नु पर्यो कि त भलिबल खेल्नु पर्यो, दुवै खेल्न, यो दुईटा खेल्न मिलेन, एउटा भन्दा बढी खेल्न मिलेन। त यसलाई नै के भन्छौँ? एउटा भन्दा बढी खेल कुन हो त? हामी इन्टरसेक्सन। एउटा भन्दा बढी खेल भनेकै इन्टरसेक्सन हो। त त्यसलाई हामी घटाइदिने। त हामी के लेख्छौँ यहाँ यसरी हेर्नुहोस्, सरी, यसलाई हामी फाइन्ड गर्ने बेलामा के लेख्छौँ? N of V intersection F, यसरी कमा, यो कमा दिनलाई चाहिँ नबिर्सिनु होला। यसलाई के गर्छौँ हामी? युनिभर्सबाटै के गरिदिन्छौँ? माइनस गरिदिन्छौँ। केलाई? एन अफ भी इन्टरसेक्सन एफलाई। ओके, त एन अफ हाम्रो युनिभर्स कति छ? 300 माइनस अब यो इन्टरसेक्सन कति आएको छ हाम्रो? 20। त यो दुवैलाई सल्भ गर्यो भने कति हुन्छ? 280। यही हो हाम्रो आन्सर है त। ओके, आज हामीले के के सिक्यो? आज लेक्चर नम्बर 5 मा आज हामीले के के गर्यो यो हेरौँ है। लेक्चर नम्बर 5 मा आज हामी के गर्यौँ? क्वेसन रेसियो टाइप्सको क्वेसन गर्यौँ है त। क्वेसनमा के छ? क्वेसनमा के के सोधेको छ? 1/3 भनेको छ, 1/3 हो। 1/3 भनेको 60% अफ रिमेनिङ भनेको छ। 60% अफ रिमेनिङ भनेको जुन हाम्रो 1/3 हटाइसकेपछि, 100 मान्छेलाई हटाइसकेपछि जुन बाँकी बसेको छ त्यसबाट 60% हो। ओके, हेर्नुहोस् है, यो क्वेसन यदि दुईचोटि तिनचोटि रिपिट गर्नुभयो मात्र बुझ्नुहुन्छ, नत्र एकैचोटि मात्र बुझ्नुहुन्न। एकचोटिमा के बुझ्नुहुन्छ हजुरहरूले? 60% अफ रिमेनिङ भनेको जति बाँकी छ त्यो 60% हो, त्यो हो त होइन? 60 जुन बाँकी बसेको छ त्यसबाट 60% हो है त। अब दुवै गेम फुटबल र भलिबल मन नपर्ने कतिजना हो? 60 जना हो। अब रेसियो निकाल्न भनेको छ है त। अब यति हामीले सब सब गरिसकेपछि हामीले हेर्नुहोस्, हामीले रेसियो पनि निकालिसक्यो 6:7 होइन। एटमोस्ट क्वेसन सोधेको छ त्यो पनि निकालिसक्यो। अब हाम्रो काम एउटा रह्यो भेन डायग्राम बनाउने। सो ओके, सो हामीले भेन डायग्राम बनाइसक्यो। सबभन्दा पहिला यो के हो? युनिभर्स, सरी, सबभन्दा पहिला के हो? यो युनिभर्स हो। त्यसपछि यो के हो? यसलाई भलिबल मानिदियो, यसलाई के मानिदियो? फुटबल मानिदियो। अब भेन डायग्राममा के गर्ने? प्लट गर्ने। अब प्लट गर्ने बेलामा सबभन्दा पहिला हेर्नुहोस् त इन्टरसेक्सन हाम्रो कति आएको छ? यहाँ हेर्नुहोस्, इन्टरसेक्सन हाम्रो कति आएको छ? 20 आएको छ। हालिदेऊ 20 यहाँ, 20 हो। बाहिर कति छ हाम्रो? 60। अब ओन्ली हाम्रो दिएको छ, यो ओन्ली के हो? यो भलिबल 100 हो, अनि अर्को यो के हो? 120 हो। अब यो सबलाई सल्भ गर्यो भने 300 आउनु पर्यो। कति आउनु पर्यो? 300। अब हेर्नुहोस् त, 100 प्लस 120 प्लस 60 प्लस 20 गर्यो भने हेर्नुहोस् त कति आउँछ? 100, 200, 300, 300 ठ्याक्कै। हेर्नुहोस् त आयो कि आएन? 300 आयो। भनेपछि यो के हो हाम्रो? के छ? करेक्ट छ। So thank you for this lecture, जसमा हामी रेसियो टाइप्स क्वेसन सल्भ गर्यौँ। हामी फेरि पनि भेट्नेछौँ नेक्स्ट लेक्चरमा। त्यतिसम्मको लागि धन्यवाद।